हेलो सबैजनामा नमस्ते, टसी डेले, शुभ बिहानी। आज हामी फेरि बारीमा यो घेरौलाको झ्याङहरू तान्न लागेको। यसरी खाए अघिदेखि तानेको, यस्तो पसिना खलखल भएर अहिले बल्ल चिया खाने टाइममा चाहिँ भिडियो सुरु गरेछु है साथीहरू। यो घेरौला यति धेरै खायो, नाक लाग्नेसम्म खायो, फल्दै थियो, अब अति भयो भनेर फालिदिएर अब फेरि नयाँ सागहरू लगाउनु पऱ्यो नि त। अनि हामी चाहिँ तिनजना यहाँ बारीमा काम गर्दैछु। यो भदानीलाई चाहिँ बिस्कुट खानालाई बोलाएको, हाँसेको ल भन्दै अब हामी चिया पनि लिन्छौँ है त साथीहरू। आज अहिले फेरि अनि यो सबै सफा गरिसकेपछि सबै देखाउँछु। ल हामीले चिया पनि खाएर सकिसक्यो साथीहरू। अब आफ्नो आफ्नो कामतिर लाग्नु पर्यो। आज साग छर्ने नै भनेको हो, कतिखेर पो हुन्छ। हो यहाँ त कमिला आउँछ होला, धारामा लगाएर भिजाउनु पर्ला है बुढो। पहिला त्यो मेवाको काटिदिनु नि त हौ मेरो बुढाले। अब त्यो मेवाको के अरे काटेर राखेको ठुटो थियो, त्यसलाई
कमिला।
अबे कति धेरै कमिला।
कालो कमिला रहेछ।
लक्ष्मण रेखा लगाइदिनु पर्ला।
पर्दैन।
ल हेर्नु त, यसले त टोक्दैन तर सुलसुल सुलसुल गर्छ क्या ज्यानमा।
पानी रहेछ।
ए आमा पानी निस्क्यो। चिकु फल्यो कि फलेन भनेको त यहाँ त एउटा रहेछ, हेर्नु न। अन्त त छैन, यही एउटा रहेछ।
पानी उ भयो।
तलबाट काट्नु नि, तलबाट।
पानी खर्कियो।
यसपालिको मेवा त 4-5 वटा त चराले खायो होला। अलिकति नि पहेँलो हुन नहुने नि खाइदिइहाल्ने।
कमिला काट्दा कमिला पुरै टोक्दो रहेछ।
अहिलेसम्म यो जर्मनी मेवा खान पाएको छैन, बल्ल यस्तो पुटुक्क पुटुक्क छ दुईटा। यसलाई चाहिँ चाख्नुपर्छ भनेको, खै चाख्न पनि पाउँछ कि पाउँदैन। ओहो यहाँ पनि रहेछ यी सानो।
यो पहिला झ्याङहरू लगाउने कि दाइ? उनीहरू यहाँ झ्याङभरि यो त्यतै झरेको पनि चाहिन्छ।
यत्रो जङ्गलै थियो, सब फालिसक्यो।
यो सुकेको भेरानी हो भरे जलाउने हो।
ओ यहाँनिर त खनेर साग छरिदिइहाल्ने हो।
खानु हुँदै।
खन्न पनि सुरु भयो। अहिले नै साग लगाइदिउँ कि भनेको। ओहो स्याहा स्याहा। सब निकालिदिएर छङ्ग भयो। यहाँ दाजुबहिनीले यति खनिसक्यो। ल साथीहरू, हामीले सबै यो घेरौलाको झ्याङहरू पनि सबै तानेर सकिसक्यो, एकदम छङ्ग भएछ। अब तरकारी लगाउने, यहाँ चाहिँ साग लाउनको लागि यति खनिसक्यो। अब भरे यो खरानी छरेर मल चाहिँ छरिसक्यो, खरानी छरेर अनि अलिकति सागको बिउ छर्ने हो। अनि उतातिर चाहिँ अब काउलीहरू के के हुन्छ तरकारी लगाउने, त्यही भएर यो झ्याङहरू फालिदिएको। अब लाभभित्र त खेती राम्रो हुँदैन भन्छ नि, त्यो साँच्ची नै हो कि यो घेरौलाको झ्याङभित्र घेरौला नि खान्छु, अलिअलि राखेर यो पनि तरकारी लगाउँछु भनेर के गर्ने, राम्रै हुँदैन त्यो छारीभित्र। त्यही भएर घेरौला नि सबै फालिदियो। अलिकति अलिकति यतापट्टि राखेको छु, यो ट्याङ्की माथि चढेछ, यसो अलिअलि खानालाई त हुन्छ। यहाँ नि तन्द्राङ तुन्द्राङ झुन्डिराखेको छ घेरौलाहरू। यहाँनिर धनियाँ, यो के धनियाँ भन्छ, हामीले चाहिँ देशी धनियाँ भन्छ है। अब आफ्नो आफ्नो ठाउँ अनुसारको भाषा हुन्छ। यो धनियाँ लगाएको छु।
यता नि दुईवटा छ, एकदम मिठो लाग्छ मलाई चाहिँ। फेरि यता दुईवटा पात हाले पनि बेसरी बास्ना आउने कि। ल भन्दै साथीहरू, आजको मेरो करेसाबारीमा सरसफाइ गर्ने कामहरू पनि सकिसक्यो। उतापट्टि कुखुराको मल हेर्नु न कति राम्रो भएछ, आमामा यति राम्रो भएछ कि एउटा पनि त्यो डढेलो हालेको हो नि त, त्यो डढेलो देखिँदैन कि। कम्पोस्ट मल सरी नै एकदम राम्रो भएछ यो मल, यसरी राख्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ। 11 नै बज्न लागिसक्यो, अब खाना पकाउनु पर्ने हुन्छ। पानी पनि पर्ला जस्तो भयो। अघि त मरुन्जेल घाम लागेको काम गरुन्जेलसम्म, अहिले चाहिँ फेरि बादल टन्न भएर पानी पर्न लागिरहेछ। मेरो डगीहरूलाई नि भोक लागेको जस्तो छ, छटपट छटपट भइरहेछ। अब तिनीहरूलाई नि खाना दिन्छु। अनि यतातिर यसरी फुलहरू लगाएको छ। बादल त एकैछिनमा टन्नै पो भएर आएको थियो नि त साथीहरू। यो आज यत्रो दुःख गरेर खनेको त कामै लाग्दैन कि। अब भरे ठुलो पानी आयो भने त साग पनि छर्न पाउँदैन, गाह्रो पो छ त हो, गाह्रो छ भन्दै आजको मेरो छोटो करेसाबारीको भ्लग पनि यति नै। फेरि अर्को भ्लगमा छिट्टै भेटौँला भन्दै अहिलेलाई चाहिँ बाई साथीहरू, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। यति धेरै माया गरिदिनु भएको छ, सधैँभरि यस्तै माया र साथ सपोर्ट गरिरहनुहोला भन्न चाहन्छु है त साथीहरू। बाई।